नमस्कार। आज यस्तै विचारहरू नै अब तपाईहरुसँग पोख्ने गर्छु है। आजको सन्दर्भ के छ भने सन्दर्भ डबल इन्जिन। डबल इन्जिन हुनु भनेको उन्नति, प्रगति, सुरक्षित सुख सुविधा हुनु हो। यो मेरो विचार। किनभने जिन्दगीमा सुख सुविधा तनावमुक्त हुनु छ भने अनि प्रगतिको पथमा अगाडि बढ्नु छ भने डबल इन्जिन अनिवार्य छ। जस्तै घरमा पनि चारजना परिवार छन् भने सबैजना मिलेर सबै काम गर्ने, सबैले घरको खर्च बेहोर्ने भए त्यो घर सुचारू रूपमा चल्न सक्छ। त्यसरी नै पहिला पहिला गाउँ बस्तीतिर घरका सबै परिवार मिलेर गाईबस्तुको पालन पोषण, खेतीपाती गर्थे। तब फसल पनि राम्रो हुन्थ्यो, उन्नति हुन्थ्यो, उन्नति पनि राम्रो हुन्थ्यो, प्रगति हुन्थ्यो। यो एउटा विषय हो। जसरी एउटा रेलमा डबल इन्जिन हुन्छ, अगाडि जानुपर्दा अगाडिको इन्जिनले तान्छ हैन, अनि पछाडि तान्नु पर्दाखेरि पछाडिको इन्जिनले तान्छ। त्यसरी नै ठुला ठुला हवाई जहाजहरूमा डबल इन्जिन हुन्छ, तब दुर्घटनाबाट बच्न सकिन्छ। यसै सन्दर्भमा भारतका विभिन्न राज्यहरू छन्, त्यसमा साना साना राज्यहरूमा क्षेत्रीय पार्टीहरूले आफ्नो सरकार चलाए पनि केन्द्रमा जुन सरकार छ त्यही सरकारसँग मिलेर काम गर्दा आफ्नो राज्यको उन्नति प्रगति हुन्छ। यो हामीले प्रत्यक्ष देखिरहेका छौँ। अहिले भारतका प्राय राज्यहरू डबल इन्जिन सरकार छ। जहाँ डबल इन्जिन सरकार छ त्यहाँ उन्नति प्रशस्तै छ, प्रगति भइरहेको छ, विभिन्न कल कारखानाहरू लागिरहेका छन्, युवाहरूले रोजगार पाइरहेका छन्। तर बङ्गालमा सिङ्गल इन्जिनले गर्दा उन्नति प्रगति शून्य छ। नेताहरू त मालामाल छन्, जनता अनि आउने पिँढीहरू अन्धकारमा पिसिँदैछन्। यो मेरो तुच्छ विचार हो। त्यसैले चुनावको माहौलमा जनताले सोच्नुपर्ने हुन्छ कि आउने पिँढीको भविष्य सोचेर डबल इन्जिन बनाउने, यो गम्भीर विषय छ। जब डबल इन्जिन हुन्छ तब उन्नति, प्रगति, रोजगारको धेरै सुविधाहरू प्राप्त गर्न सकिन्छ, जसरी अन्य राज्यहरूमा जहाँ डबल इन्जिन सरकार छ। आउने पिँढीको भविष्य अब सोच्ने सही समय आएको छ। अलिअलि पैसामा भुलिएर आउने पिँढीहरूलाई खाल्डामा हाल्ने काम गर्नु हुँदैन। त्यसैले डबल इन्जिन छ भने सुरक्षित, उन्नति, प्रगतिको पथमा पुग्न सकिन्छ। अब जनताको हातमा छ। अब अलिअलि पैसा दिँदैछ भनेर अलिअलि पैसामा भुलिने के, आउने भविष्यका नानीहरूलाई सोच्ने र आफ्नो राज्य पनि प्रगतिको पथमा अगाडि बढाउने, यो जनताले सोच्नुपर्ने विषय छ। जनता सचेत रहनुपर्छ, तब उन्नति हुन्छ। यो मेरो तुच्छ विचार हो। तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, सेयर पनि गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला भन्ने आजलाई यो मेरो तुच्छ विचार तपाईहरुलाई पस्केँ। धन्यवाद।